म अहिले दङ्गिशरण गाउँपालिका वडा नम्बर 7 वुटनियामा रहेको जनता आधारभूत विद्यालय वुटनियाको प्राङ्गणमा आइपुगेकी छु। यो वर्ष मात्रै लागेको पर्खाल हो। यो वरिपरि पर्खाल छ र यहाँ एक वर्ष अगाडि आउँदाखेरि यहाँ सानो घर थियो, छुप्रो जस्तो घर थियो। यसमा विद्यार्थीहरू अध्ययनका लागि आउने गर्थे, पढ्ने गर्थे भने अहिले यो पक्की भवन निर्माण भएको छ। म एकछिन वरिपरि विद्यालयको वातावरणलाई तपाईलाई देखाउँदैछु। यो पुरानो भवन हो। यहाँ जनता आधारभूत विद्यालय भनेर लेखिएको छ। यो 2052 सालमा स्थापना भएको रहेछ। यो विद्यालय कक्षा 1 देखि 8 सम्म पढाइ हुने गर्छ र विद्यार्थीहरूको स्वच्छ खाने पानी पिउनको लागि यहाँ ट्याङ्की जडान गरिएको छ। यो एक वर्षभन्दा अगाडि आउँदाखेरि यो ट्याङ्की थिएन, अहिले यो दुईवटा ट्याङ्की छ र यो भवन नयाँ भवन हो। यहाँ सानो एक तलेको घर थियो, यसमा विद्यार्थीहरू अध्ययन गर्ने गर्दथ्यो भने यो शौचालय हो, तपाईँ नजिकबाट देख्न सक्नुहुन्छ। अनि यहाँ पनि पर्खाल लाग्दैछ जस्तो मैले देखिराखेको छु। यो पर्खाल वरिपरि पर्खालले घेर्ने भनेर वडा अध्यक्षले चाहिँ यहाँ बजेट पार्नु भएको छ। यो डोजर लगाइएको छ। विद्यार्थीहरूलाई खेल्ने वातावरण राम्रो बनाउने भनेर स्कुलको पुनर्निर्माण कार्यलाई तीव्रता दिएको छ। यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूसँग थोरै कुराकानी गर्छु। नमस्ते अङ्कल, आन्टी, के पर्खा लाउने हो? पर्खा लाउनलाई हो यो खनेको? ए।
किन डोजरले त्यो खन्ने होइन?
ए, दुईजना मात्रै हुनुहुन्छ त? ए, त्यो यो सिधा हो कि ऊ त्यो सिधा हो? सिधा त त्यहाँबाट छ, तपाईँहरू यहाँ गराइरहनु भएको छ।
अब यहीँबाट सिकाइदिनु भयो, यहीँबाट खन्नु भएको छ।
ए, यो ठेक्का कसले ल्याएको छ थाहा छ?
ठेक्का?
हजुर।
ठेक्का लिने मान्छे पनि यहीँ छ।
यहीँ हुनुहुन्छ? ए। म अहिले अफिसभित्र पस्दैछु। को को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? नमस्कार सबैलाई। सन्चै हुनुहुन्छ? के गर्न लाग्नुभयो सर?
मैले यो आय व्यय सम्बन्धीको
ए।
खाताको लागि, खाता कार्यक्रमको लागि।
ए, पुस्तक वितरण पनि भइरहेको रहेछ।
हजुर, लगभग लास्ट चरणमा।
हजुर। यतातिर यो सबै वितरण गर्ने पुस्तक हुन्?
हजुर, हजुर।
नर्सरीदेखि 8 कक्षासम्म। यहाँ कस्तो छ व्यवस्था, राम्रो छ, एकदमै प्रभावकारी तरिकाले यो स्कुललाई लग्ने भनेर उहाँहरू लाग्नु भएको छ, वडा अध्यक्ष सहित हाम्रो। थोरै हजुरसँग कुराकानी गरौँ।
हजुर यहाँको प्र हैन?
हजुर,
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम क्रिमलाल चौधरी, म यस श्री जनता आधारभूत विद्यालय बुटनियाको प्र।
अहिले कसरी चलाइरहनु भएको छ स्कुल? लकडाउन छ।
अहिले हाम्रो चाहिँ अब विद्यार्थीहरूलाई पुस्तक वितरणहरू लगभग लगभग वितरण गरिसक्यौँ हामीले।
हजुर।
अब पुस्तक वितरण गरेर हाम्रो सरहरू, हाम्रो 15 जनाको स्टाफ छ। अब सरले प्रशासनिक काम गरिरहनु भएको छ, मैले चाहिँ यता विद्यालयको अरू कार्यालयको कामहरू गाउँपालिका कहिले उता बजारतिर गएर किताब ल्याउनेदेखि लिएर राजस्व तिर्ने अरू कामहरू गरिरहेको छु। अनि सरहरू चाहिँ 12 जना सरहरू चाहिँ टोली बनाएर दुई दुईजनाको टोली बनाएर प्रत्येक टोलमा गएर विद्यार्थीहरूको गृह कार्य चेक गर्दै अनि गृह कार्य दिने, विद्यार्थीहरूलाई यसो पढ्नु भएको छ कि नै विद्यार्थीहरूले, अनि उनीहरूले होमवर्क गर्नु भएको छ कि छैन भनेर जानुभएको छ, फिल्ड जानुभएको छ सरहरू।
ए, आज पनि जानुभएको छ?
हजुर, आज पनि जानुभएको छ। त्यही भएर हामी दुईजना सरहरू, एकजना सर सङ्गीतको सर र हाम्रो पूर्व पर म चाहिँ यहीँ कार्यालयमा, म चाहिँ भर्खरै अहिले गाउँपालिकादेखि आएँ। अब यिनी कागजपत्रहरू बिल भर्पाईहरू पेस गर्नुपर्ने थियो, त्यसको निम्ति गएको थिएँ। सर चाहिँ प्रशासनिक काम गरिरहनु भएको थियो। म चाहिँ आउनुभन्दा पहिले सरहरूको सेड्युल बनाएर यो सर यहाँ यहाँ जानुहोस् भनेर मैले काम खटाएर पठाएर म गाउँपालिका गएर आएँ।
ए, जस्तो कि स्कुलले भर्ना गरिरहेछ, पुस्तक पनि वितरण गरिरहेछ भन्ने कुरा सुन्ने छ।
हजुर हजुर।
कसरी गर्नुभएको छ? पुस्तक मात्रै वितरण गर्नुभएको छ या त बाहिरबाट अरू विद्यार्थी पनि भर्ना हुनु भएको छ या यी स्कुलकै विद्यार्थीहरूलाई मात्रै पुस्तक वितरण कसरी गर्नुभएको छ?
ए यसको सन्दर्भमा जस्तो अब हामी हाम्रै स्कुलका पूर्व विद्यार्थीहरूको सन्दर्भमा त अब नाम लेख्ने भर्ना सामाजिक दूरी कायम गरेर अब यो कोभिड-19लाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गर्दै सुरक्षाका के भन्छन् उपायहरू अवलम्बन गर्दै अब यो भर्ना गर्नेदेखि लिएर पुस्तक वितरण गर्ने काम त अब पहिले नै पहिलो चरणमै सिद्ध्याइसकेका थियौँ। अहिले चाहिँ हाम्रो तपाईँको जुन अहिले बाहिर विद्यालयदेखि आउने अनि निजी विद्यालयबाट आउने विद्यार्थीहरूलाई चाहिँ प्रत्येक विद्यार्थीहरूलाई इन्ट्रान्स गराउँदै उनीहरूलाई चाहिँ अपग्रेड नगरेर जस्तो 5बाट आएको छ भने 6मै नाम लेख्ने त्यो किसिमको अभियान चलिरहेछ अहिले पनि। जस्तो 5बाट आएको म 7मा जान्छु, 7मा नाम लेखिदिनुहोस्, 8मा नाम लेखिदिनुहोस् भन्ने त्यो सिस्टम छ नि, त्यो चाहिँ हाम्रो यहाँ छैन। जस्तो 5बाट आयो भने 5को इक्जाम दिएर आएको छ भने तपाईँको त्यो चाहिँ 6मै भर्ना हुनु पर्यो, त्यो पनि इन्ट्रान्स दिएर। कोही विद्यार्थीहरू त तपाईँको बोर्डिङबाट आएछन्, यस्ता पनि छन् कि जस्तो 2बाट अब 3मा नाम लेखाउने भनेर आएको छैन, उनीहरूलाई इन्ट्रान्स गराएर 2मै नाम लेखाएर उदाहरणहरू पनि छन् हाम्रो के भन्छन् अहिले यो नयाँ शैक्षिक सत्रमा। उनीहरूलाई पनि पुस्तक चाहिँ वितरण गरिसकेका छौँ भर्ना भएका विद्यार्थीहरूलाई। हामीले
ए, कतिजना भर्ना हुनुभयो अहिलेसम्म
भर्ना लगभग लगभग हाम्रो 242-43 को हाराहारीमा भइसकेका छन्।
जम्मा टोटल?
हजुर, हिजोको डाटा अनुसार आज चाहिँ अब कति हुने हुन्, अब दिनमा चाहिँ 5-7 5-7 बढिरहेछ।
सर, हजुरको शुभ नाम?
मेरो नाम प्रदीप कुमार देवकोटा, यस विद्यालयको पूर्व उपप्रधान।
अनि अघि न प्र सरले भन्नुभयो कि सरहरू पनि जानुभएको छ, गृह कार्य दिनुहुन्छ टोलमा गएर गाउँमा गएर भन्नुभयो। कस्तो पाउनुभयो त्यहाँ विद्यार्थी कहाँ गएर गृह कार्य दिँदा, उनीहरूलाई त्यसरी अध्यापन गराउँदाखेरि उनीहरूको अनुभव कस्तो छ? उनीहरू कसरी आफ्नो गृह कार्यलाई कसरी लिइराखेका छन्, कसरी शिक्षण सिकाइ गरिरहेका छन्, कस्तो पाउनुभयो, के देख्नुभयो अनुभव?
म अहिलेसम्म फिल्डमा गएको भनेको 3 दिन गएँ। डाटा सङ्कलन एक दिन, दोस्रो दिन विद्यार्थीहरूको गृह कार्य चेक प्लस गृह कार्य दिने कार्यक्रम भयो। त्यहाँ घरमा पुग्दाखेरि अभिभावक तथा विद्यार्थीहरू साह्रै खुसी हुनुभयो। त्योभन्दा अगाडिसम्म हामी नपुग्दासम्म विद्यार्थीहरूले अभिभावकहरूले भनेको पनि मान्दा रहेनछन्। अब हामी गएर त्यो होमवर्क दियौँ, पछाडि फेरि त्यसलाई चेक गर्न पुग्दाखेरि विद्यार्थीहरूले होमवर्क गरेको पनि पाइयो र उनीहरू उत्साहित पनि भए र अभिभावकहरू पनि खुसी हुनुभयो। तपाईँहरू नआउँदासम्म हाम्रा विद्यार्थीहरू भन्दाखेरि पढ भन्दाखेरि पनि मान्दैन थिए। तपाईँहरू आइसकेपछि हाम्रा विद्यार्थीहरू पढ्नलाई पनि तत्पर भएको छन् भन्ने कुरो गर्नुभयो र अभिभावकहरू पनि धेरै खुसी हुनुभयो।
अभिभावकको प्रतिक्रिया राम्रो छ।
राम्रो छ।
धन्यवाद। जनता आधारभूत विद्यालय बुटनियामा विद्यार्थीहरूका लागि सङ्गीत क्लास पनि हुँदो रहेछ। यसरी मादलहरू टुङ्गाइएको छ।
वडा अध्यक्षज्यू बस्नु भएको छ, प्र पनि हुनुहुन्छ, शिक्षकहरू पनि हुनुहुन्छ। एकजना शिक्षक सङ्गीत क्लास लिनुहुन्छ, विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलाप सिकाउनुहुन्छ भन्ने मैले सुनेको छु। म उहाँसँग कुराकानी गर्छु। सरको शुभ नाम?
मेरो अञ्जन कुमार रेग्मी।
हजुरले यहाँ अतिरिक्त क्रियाकलाप सँगसँगै सङ्गीत क्लास पनि दिनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर,
विद्यार्थीहरू त्यसलाई कसरी लिन्छन्, कसरी ग्रहण गर्छन्, कतिको रमाइलो मान्छन्, के छ?
केटाकेटीहरूले रमाइलो मान्ने त पुरै भयो, किनभने सङ्गीत विधा हो। अब यसमा मादल, मुरली, हार्मोनियम, तबला, नृत्य, अभिनय, खेलकुदमा तपाईँको मार्च पास, अनि यो ड्रिल सम्बन्धीको कवाजहरू भयो, अनि एक्सर्साइज, अनि योगाहरू पनि गर्नुहुन्छ उहाँहरूले टाइम टाइममा। मैले यसो उहाँहरूलाई ट्रेनिङ गराउँदाखेरि बिचमा अब 45 मिनट 50 मिनट टाइम दिएर योगा पनि गराउँछु केटाकेटीहरूलाई, गर्नुहुन्छ, एकदमै राम्रो मान्नुहुन्छ।
कति कक्षाकोलाई तपाईँले
1 देखि 8 कक्षासम्म सबैलाई
सबै कस्तो पिरियड बाई गराउनुहुन्छ या?
पिरियड बाई 4वटा पिरियड छन्, कम्बाइन्डमा गराउँछु।
हजुर,
1 र 2लाई एउटा पिरियड, 3 र 4लाई एउटा पिरियड, 5 र 6लाई एउटा पिरियड, 7 र 8लाई एउटा पिरियड।
त्यो क्लासलाई एउटा विषयकै रूपमा छुट्याउनु भएको छ।
मैले थ्योरीबाट जस्तै मादलको थ्योरी हुन्छ हैन, पहिला बोर्डमा मादल बनाउँछु, मादलको परिचय दिन्छु, लेख्नुहुन्छ उहाँहरूले कापीमा, उहाँहरूको आफ्नै सङ्गीत कापी हुन्छ। अनि जस्तै मैले आज मादलको बारेमा केही कुराहरू मैले त्यहाँ लेखाएँ, अनि भोलि प्र्याक्टिकल गराउँछु हैन। त्यस्तै गरेर केटाकेटीहरूले एकदम एकैछिनमा सिक्नुहुन्छ थ्योरीबाट। अनि मैले सूत्रहरू, फर्मुलाहरू, त्यसको मात्रा, बोल कता हान्दा कुन स्वर आउँछ, आवाज आउँछ, यसरी चाहिँ जस्तो हामीले तबलामा सिकाउँछौँ, मैले त्यो मादलमा पनि त्यसलाई कन्भर्ट गरेँ। मैले म आफै तबला बजाउनु भएको हुनाले मादलका स्वरहरूलाई मैले त्यो तबलाको स्वरहरूबाट निकालेर आफैले बनाएँ त्यो मादल बजाउने। नत्र हामीले त सुनेर बजाउँथ्यौँ मादल, मादलको त थ्योरी छैन नेपालमा, तर मैले बनाएँ। त्यसको आधारमा मलाई सिकाउन पनि सजिलो भयो, सिक्ने केटाकेटीहरूलाई पनि सजिलो भयो।
यो क्लास कहिलेदेखि सुरु गर्नुभयो?
मङ्सिरको 1 गतेदेखि म यहाँ हाजिरी भएँ। अनि त्यस पछाडि लगभग लगभग 15-16 गतेबाट पहिला त परिचय भयो केटाकेटीहरूसँग, यस्तो झ्याम्मिने भयो होइन। मङ्सिरको 15-16बाट हाम्रो स्पिड भयो, बिचमा चुनाव पनि थियो, त्यसले गर्दाखेरि अलिक डिस्टर्ब पनि थियो। अनि अहिले राम्रो गर्नुभएको छ, तर अब दुःखको कुरा यो लकडाउनले गर्दाखेरि अब यो कार्यक्रम अहिले कसरी गर्ने भन्नेमा छौँ हामी।
सिकाए।
अब कसरी गरौँ यसलाई, कसरी अब फेरि यसलाई त्यही ठाउँमा कसरी घुमाउने भन्ने कुरो भयो। यहाँ बोलाउनु पनि अलिक गाह्रो भयो, अब घर घरमा मादल लगेर जाने कुरो पनि भएन, एउटा समस्या छ। यसलाई हामीले अब मिलाउँदैछौँ, हाम्रो वडा अध्यक्ष, हाम्रो सरहरू बसेर। र अब शिक्षणको लागि त हामीहरू सबै पालो पालो अनुगमन गर्न जान्छौँ। हामी ह्यान्डराइटिङ भयो, उनीहरूलाई Nepali handwriting, English handwriting, homework गएर हामी दिन्छौँ। अनि हेर्छौँ, टाढैबाट हेर्छौँ, कहीँनिर केही बिग्रेको रहेछ भने यहाँनिर करेक्सन गर भनेर भन्छौँ केटाकेटीहरूलाई। उहाँहरूले पनि असाध्यै राम्रो फिल गर्नुभयो, हामीलाई पनि अति राम्रो हो, किनभने हामी प्रत्येक विद्यार्थीको अभिभावक चिन्ने अवसर पायौँ र विद्यार्थीको घर देख्ने अवसर पायौँ, उसको अवस्था हेर्ने अवसर पायौँ र विद्यार्थीहरूको केटाकेटीहरूको घरमा कस्तो छ रानी बानी त्यो पनि हामीले प्रष्ट बुझ्ने मौकाहरू पायौँ। त्यसले यो सिस्टम चाहिँ जो छ अहिले हामीले हाम्रो विद्यालयले जो सञ्चालन गर्नुभयो सरहरूले, त्यसरी अब सरहरूले हामीलाई रुटिन बनाइदिनुहुन्छ, हामी त्यो अनुसार जान्छौँ। त्यो शिक्षण उसमा भएकोले एकाडेमिक फिल्डको कुरा भयो, यता एक्स्ट्रा करिकुलम अन्तर्गत चाहिँ मेरो जो एक्स्ट्रा एक्टिभिटी हो, यसलाई हामीले कसरी गर्ने भनेर अब सोध्दैछौँ।
भर्खरै यो क्लास सुरु भएको रहेछ, मङ्सिरदेखि भन्नुभयो।
हजुर हजुर हजुर।
अहिलेसम्म त्यस्तो तपाईँको कक्षामा उत्कृष्ट विद्यार्थी, रुचि भएकै विद्यार्थी त्यस्तो कोही छ?
कक्षामा त एक एक उत्कृष्ट भन्नाले हामीले अस्ति एउटा मादलको कम्पिटिसन पनि गरायौँ है, कक्षा 1 देखि 5 कक्षासम्मको कम्पिटिसन गरायौँ।
एकदमै उत्कृष्टै आउने?
त्यो कम्पिटिसन गराउँदाखेरि उहाँहरूले प्राइज पनि पाउनुभयो, हामीले प्राइज पनि दियौँ, के दियौँ, फर्स्ट सेकेन्ड थर्ड निकाल्दाखेरि प्राइज पनि दियौँ। अब त्यस पछाडि अब फेरि नृत्यको पनि गराउँला भन्ने थियो, बिचमा अब यो भइदियो। मलाई लाग्छ हाम्रो विद्यालयमा हामीले केही गर्छौँ, केही नमुना हो हाम्रो, हामी नै नमुना बन्नुपर्छ भन्ने हाम्रो भाव छ।
जनता आधारभूत विद्यालय बुटनियामा नयाँ भवन बनिरहेको छ। यहाँनिर पुरानो पहिला पुरानो घर जस्तो थियो, यसमा विद्यार्थीहरू पढ्थे। अहिले चाहिँ नयाँ भवन बन्दैछ। म तपाईहरुलाई दृश्य देखाउँदैछु। वडा अध्यक्ष नजिकै हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु एकछिन। नमस्कार सर,
नमस्ते।
यो नयाँ भवन बनेको देखिरहेको छु।
हजुर,
बजेट कसरी वडाबाट हो कि पालिकाबाट हो कि कसरी गराउनु भएको छ यसलाई?
यो पहिले चाहिँ यहाँ गाउँलेहरूले बनाएको त्यो भनौँ न कच्ची भवनहरू थियो होइन, एकदम जीर्ण अवस्थामा। त्यसमा चाहिँ संरचना पनि त्यति राम्रोसँग बच्चा बच्चीलाई चाहिँ पढाउने खालको उपयुक्त क्लासहरू थिएन। र अहिले चाहिँ हामीले यसलाई चाहिँ सरकार, नेपाल सरकार केन्द्रीय उसमा चाहिँ तराई समृद्धि कार्यक्रमबाट माथिल्लो तल्लो तलामा चाहिँ गरेर र हाम्रो गाउँपालिका प्लस गरेर चाहिँ यसलाई चाहिँ 60 लाख रुपियाँ यसको तल्लो फ्लाइट जो बनिराखेको छ अहिले लगभग 75-80% काम भइसकेको छ। र अहिले फेरि थप चाहिँ यसको माथिको माथिल्लो फ्लाइटमा पनि अहिले पुनः फेरि गाउँपालिकाबाट 50 लाख रुपियाँ राखेर अहिले फेरि यसको टेन्डर भएर हिजो मात्र यसको चाहिँ टेन्डर गइसकेको छ र अब यसको पनि धमाधम काम सुरु हुँदैछ। अब लगभग
ए, कति कोठा भन्नु पर्यो?
यो 4 कोठाको, माथिल्लो पनि 4 कोठाको, 8 कोठा, 2 फ्लाइट ओभर बन्दैछ।
ए, माथि पनि यो वर्ष नै थप्ने?
यो वर्ष अहिले टेन्डर भइसक्यो, अब काम भोलि पर्सिबाट सुरु हुँदैछ।
ए ए
हजुर।
यतातिर खानेपानी ट्याङ्की देख्दैछु।
अनि खानेपानी, हजुर यो खानेपानी पनि हाम्रो चाहिँ यो पहिले गरिब विश्व कार्यक्रम मार्फत 1 लाख रुपियाँले हामीले यसलाई बनाएको थियौँ होइन।
हजुर हजुर
अनि यतातिरको यो पर्खाल पनि अहिले गाउँपालिका मार्फत 17 लाख रुपियाँमा बनिरहेको छ यो चाहिँ अहिले।
हजुर।
र गत थोरै चाहिँ केही अप्रुभ भएको छ र यसलाई चाहिँ अब आगामी यो वर्षमा चाहिँ हामीले यसलाई राखेर पुरा गर्नेछौँ अब। अनि त्यो शौचालय पनि पुरानो, यो चाहिँ हजुर त्यहाँ इनार छ, इनार थियो पहिले, अनि त्यसपछि टङ्कीहरू ल्याएर त्यसमा चाहिँ मोटर राखेर अहिले
ए, यो कुवा हो कि कसरी सर? इनार। ए, एकछिन नजिकबाट हेर्छौँ हामी।
खानेपानी बनाएको छ।
नयाँ संरचनाहरू बन्दैछ।
अनि यो हजुर, अनि यो टोयलेट पनि यहाँ चाहिँ अब एकदम जीर्ण अवस्थाको थियो र अहिले त्यो टोयलेटलाई पनि हामीले केन्द्रीय सरकारबाट सशस्त्रको पैसामा चाहिँ त्यसलाई 14 लाख के अरे 7 लाख रुपियाँमा त्यसलाई पनि सम्पन्न गरिसकेका छौँ। अब लगभग एक आउँछ।
यो टोयलेट यो ए नयाँ यताको।
हजुर, ऊ चाहिँ नयाँ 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 हजुर। अनि हिजोको दिनमा चाहिँ विद्यार्थीहरू सबै न्यून 70जना मात्रै विद्यार्थी थियो म अध्यक्ष हुनभन्दा अगाडि। अनि म आइसकेपछि चाहिँ अहिले हाम्रो लगभग 250 जना विद्यार्थी अहिलेको आजको दिनसम्म भर्ना भइसक्नु भएको छ।
हजुर। ए, यो वडामा सामुदायिक स्कुल यो मात्रै हो?
हजुर, एकदम होइन, सामुदायिक विद्यालयहरू त 3वटा छ होइन, तर मावि स्कुल निमावि स्कुलहरू थिएन।
हजुर हजुर।
अनि अब यसलाई चाहिँ वडाको चाहिँ एउटा माविको रूपमा अपग्रेड गर्दैछौँ हामीले। यसलाई चाहिँ अहिले चाहिँ 8 क्लाससम्म भएको छ।
हामी कुवा हेर्न जाउँ, खानेपानी विद्यार्थीको लागि कस्तो छ त? वडा अध्यक्षज्यूले देखाउँदै हुनुहुन्छ। एकदमै यो भवन बनिरहेको हुनाले ढुङ्गा माटो यहाँ फिल्टर हुन्छ होइन सर?
हजुर, अहिले
सिधै त्यहाँबाट कुवाबाट ल्यायो?
सिधा हजुर यसमा
ए, यसरी।
टङ्कीमा अब यहाँबाट चाहिँ विद्यार्थीहरूलाई
ए, यहाँ पाइपवाला धारा जडान छैन के के छ?
पाइपल छैन अहिले चाहिँ परेछ बजेट, यसबाट परेको छ बजेट, अब सम्पन्न हुन्छ।
हजुर। ए, खानेपानी ट्याङ्कीको लागि।
हजुर, खानेपानी चाहिँ गाउँमा वडामा चाहिँ खानेपानीको लागि चाहिँ पैसा परेको छ, अब त्यहाँ भयो भने यहाँ पनि आइहाल्छ, त्यति हाल्छ।
हजुर। ए, यता पर्खाल बनिरहेको रहेछ। अनि मैले सुनेको सर, यो पर्खालमा चाहिँ अलिकति एक्स्ट्रा बनाउने भनेर।
हजुर, पर्खाल
हामी उतातिर जान्छौँ हेर्न। पर्खाल चारैतिर घेरिएको छ। नमुना विद्यालय बनाउने यहाँको वडा अध्यक्षको उद्देश्य, यो विद्यालयलाई नमुना बनाउने उहाँको उद्देश्य छ। उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ। काम गर्ने कामदारहरू यहाँ हुनुहुन्छ। यो जग्गा कति होला सर यसको?
2 बिघा जति छ होला।
ए, यस्तो यहाँ तार लाउने पनि होला, कसरी तार लाउने पनि होला होइन पर्खालमा?
हजुर, होइन, यसमा तार चाहिँ लगाउँदैन हामीले। के लाउँछौँ भने यसमा चाहिँ अब यो जो एङ्गल राखेको छ यसको चाहिँ बजेट चाहिँ अलिकति अपुग भएको छ, यसलाई पछि थप्नु पर्ला।
हजुर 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 हजुर
यसमा चाहिँ अब हामीले चाहिँ त्यहाँ माथि चाहिँ जस्तो त्यो उसको चाहिँ एङ्गल ऊ चाहिँ एङ्गल चाहिँ राखेको छ, अब यसमा चाहिँ त्यो फलामको चाहिँ ऊ राखेर त्यसमा चाहिँ अब चाहिँ जस्तो पर्खालमा पेन्ट गर्नु नपर्ने गरी त्यहीँ माथि चाहिँ बोर्डरमा चाहिँ त्यही माथि पेन्ट गर्ने किसिमको हामीले चाहिँ त्यही राख्छौँ पछि चाहिँ।
हजुर हजुर।
त्यसको विषयमा अहिले अरू विद्यालयभन्दा यो चाहिँ अलिक फरक गराएको छ, बनाएको त्यो खालको डिजाइन गरेको छ यसमा चाहिँ हामीले माथिको चाहिँ।
विद्यार्थीहरूलाई अरू बेला पनि
यस्ता जस्तो मतलब विद्यार्थीहरूलाई जस्तो हुन्छ नि चित्रहरू जति पनि हुन्छन् बच्चा बच्चीहरूको लागि चाहिँ त्यो होइन मतलब त्यो चित्रहरू सिकाउने हुन्छ नि होइन, त्यो राष्ट्रिय गानहरू लेखेर सबै चाहिँ त्यहाँ त्यसमा चाहिँ लेख्नको लागि चाहिँ त्यो बनाएको हो।
हजुर हजुर। ए, यो चारैतिर हुनेछ।
चाहे होइन यता यो बाटो साइडमा, यताको बाटो साइड अनि यतातिर चाहिँ उतातिर चाहिँ देखिँदैन होइन, त्यो कारणले गर्दा खेततिर चाहिँ उता चाहिँ बनाइएन, यता चाहिँ बनाइयो।
ए हजुर हजुर। ए, हामी अहिले अर्को रमणीय ठाउँमा आएका छौँ। पर्खाल बन्दैछ यता, यता कुलो बग्दैछ। यो स्कुल नजिकै छ ताल, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट पानी बग्दैछ। यसको विषयमा पनि म थोरै जानकारी लिन्छु। वडा अध्यक्ष वीरबहादुर ओलीज्यू हुनुहुन्छ यहाँ, उहाँसँग कुराकानी गर्छु। सर, यो तालको बारेमा थोरै जानकारी दिनुहोस् न।
यो ताल चाहिँ स्कुलको यो बुद्ध जनता आधार विद्यालयको हाताभित्रमा पर्छ। र यहाँ चाहिँ एउटा ताल थियो सानो, पहिले चाहिँ यसलाई चाहिँ तालको रूपमा उसमा राखिएको थियो र यतातिर यसलाई चाहिँ मैले वडाबाट विनियोजन 5 लाख रुपियाँ विनियोजन गरेर यसलाई चाहिँ ताल चाहिँ गत साल खनियो। खनिसकेपछि अहिले चाहिँ यो ताललाई चाहिँ हामीले वर्षमा चाहिँ 70,000 रुपियाँमा चाहिँ यसलाई भाडामा दिएका छौँ। अहिले त्यो आम्दानी चाहिँ स्कुलमा हुन्छ, 70,000मा भाडा दिएका छौँ। र अहिले यसमा चाहिँ माछा पालन एकजनालाई हामीले सुदीप गौतम भनेर दिएका थियौँ र उहाँले माछा पालन व्यवसाय गर्नुभएको छ यसमा अहिले।
कस्तो यो ताल सर, सिम बगेको पानी?
हजुर सिम छ यसमा मूल छ, यो चाहिँ यही पानी नै हुन्छ।
ए
यो पानी चाहिँ अरू एक्स्ट्रा पानी चाहिँ बगिरहेको छ, बाँकी चाहिँ यसमा हुन्छ।
हजुर
यो साल यो पानी जस्तो हामीले ताल खनेदेखि पहिले चाहिँ सुक्थ्यो होइन, अनि हामीले वडाबाट बजेट राखेर खनिसकेपछि चाहिँ अहिले चाहिँ पानी यो साल सुकेन।
हजुर।
अब
ए, अहिले यहाँ माछा छन्।
माछा छ अहिले।
ए, गहिराइ कति होला सर?
र गहिराइ चाहिँ लगभग 6-3 लगभग 4 मिटर जति गहिराइ छ अहिले यसमा। मान्छेहरू चाहिँ डुबाउँछन्
ए, यो चौडाइ तालको?
अनि चौडाइ, हजुर चौडाइ लम्बाइ भने अब लगभग अन्तिम 75-80 लगभग 100 यतातिर चाहिँ त्यो 75 जति होला यो 70-75 मिटर चौडाइमा। लम्बाइमा चाहिँ उता लगभग 200-250 मिटर जति छ।
ए, यो पानी बगेर यताबाट जाँदैछ, यो कता जान्छ सर?
यो पानी तल खेतमा जान्छ।
ए, सिँचाइको लागि।
यो कटुवा हजुर सिँचाइको लागि कटुवाको लागि जान्छ।
यो सिँचाइको लागि खेतमा जाँदो रहेछ। यहाँबाट नाला बनाइएको छ। म तालको अवलोकनपछि विद्यालयतर्फ फेरि पनि जाँदैछु। भर्खरै आउनुभएको छ, एकजना शिक्षक हुनुहुन्छ। म यो कोठाभित्र पस्दाखेरि उहाँलाई भर्खरै आएको देखेको छु, पसिना पनि सुकेको छैन सायद। उहाँ चाहिँ गृह कार्य दिएर विद्यार्थीहरूसँग खेलेर रमाएर आउनु भएको छ। उहाँसँग थोरै कुराकानी गरौँ। सर, भर्खरै आउनुभयो?
हजुर, मेरो नाम प्रमोद आचार्य।
हजुरको शुभ नाम? ए, कुन ठाउँमा जानुभएको थियो?
हामी यो बुटनिया गाउँ हुँदै तल कोठुवा भन्ने ठाउँ हुँदै यसरी घुमेर बुटनियाको अर्को पश्चिमतिरको गल्लीबाट घुमेर विद्यार्थीको घर घरमा पुगेर अघिल्लो दिन गएका सरहरूले दिएको होमवर्कलाई फलोअप गर्दै त्यो होमवर्क गृह कार्यहरू चेक गर्दै फेरि आफूले पनि नयाँ गृह कार्य दिएर आएका छौँ र भोलि फेरि त्यो टोलमा जाने सरहरूले चेक गर्नुहुन्छ।
हजुर।
यसरी हामी रुटिन मिलाएर हिँडिरहेछौँ।
ए, रुटिन अनुसार पाले पालो गर्नुभएको छ।
हजुर, पालो पालो गर्छौँ।
कस्तो छ अहिले विद्यार्थीहरू घरमै गृह कार्य गरेका छन्, पढेका छन्?
एकदमै अभिभावकबाट एकदमै सन्तोषजनक कुरा आएको छ, जुन रूपमा श्री जनता आधारभूत विद्यालय बुटनियाले एकदमै सराहनीय काम गरेको छ भन्ने कुरा सुनाउनु भएको छ, खुसी लाग्छ।
हजुर।
किनभने यो लकडाउनको समयमा विद्यार्थीहरू माछा मार्न अनि शिकार खेल्न जाने त्यो परिस्थितिमा सरहरू नियमित रूपमा घरमा आउँदाखेरि ल है आज सरहरू आउनुभयो, भोलि पनि सरहरू आउनुहुन्छ भन्ने उनीहरूलाई एक किसिमको खुसी पनि अथवा डर पनि भनौँ, भोलि हामीले होमवर्क गर्नुपर्छ, सरहरू नआएपछि फेरि भोलि सरहरू रिसिनुहुन्छ, गाली गर्नुहुन्छ भन्ने उनीहरूमा छाप परेको रहेछ। त्यही अनुसार अब सबै विद्यार्थी ट्र्याकमा आएका छन्, घरमा बसेर मजासँग यही समयमा आउँछन् भन्ने पनि उनीहरूलाई रहेछ। किनभने सबैको घरमा विद्यार्थीहरू जे होस् कापी किताबकै अगाडि बसेको धेरै पर्सेन्टेज हिसाबले धेरैको घरमा त्यो देख्न पाइयो।
जस्तो कि अहिले यो लकडाउनको समयमा सरकारले शिक्षा शाखाले चाहिँ
हजुर हजुर
घरमा टिभी भएकाहरूलाई टिभीबाटै कक्षा लिने भन्ने कुरा गरेका छ र त्यो सबै विद्यालयहरूलाई जानकारी पनि गराएको छ दङ्गिशरण गाउँपालिकाको शिक्षा शाखाले।
हजुर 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 हजुर।
त्यो कतिको फलोअप भइरहेछ? विद्यार्थीहरू साँच्चीकै टिभी हेरेर पढिरहेका छन्, के देख्नु भएको छ?
यो कुरा त अब जुन सराहनीय काम नै गरेको हो, केन्द्र स्तरदेखि दङ्गिशरण गाउँपालिकालाई पनि त्यो कुरालाई अनुसरण गरेर जुन लागू गर्यो, तर कतिपय दूरदराज जस्तो रिमोट एरियाहरूमा ग्रामीण भेगमा त्यो पनि निम्न आय स्तर भएका घरहरूमा हामी तथ्याङ्कको लागत तथ्याङ्कै सङ्कलनको क्रममा पनि टिभी नभएका धेरै घरहरू छन्, त्यो तथ्याङ्क हामीले पेस गरेका पनि छौँ। अनि कतिपय घरमा रेडियो पनि नभएका घरहरू पनि छन् र यो कुराले यो भेगीय हिसाबमा यो भेगका अभिभावकको घरमा टिभीबाट पढाइ प्रभावकारी हुन सकेका छैन र त्यसैलाई मध्यनजर गरेर पनि हामी तत्काल रूपमा स्कुलका शिक्षकहरू नै घर घरमा गएर यो जुन रूपमा गृह कार्य दिन्छौँ, त्यस पछाडि होमवर्कहरू चेक गर्छौँ, क्लास वर्क दिन्छौँ, उनीहरूले के गरिरहेका छन् घरमा फिडब्याक बुझ्छौँ। यो चाहिँ प्रभावकारी देखिरहेको छ। टिभीको सन्दर्भमा भन्दा यो अलिक बढी प्रभावकारी छ यो भेगमा।
ए, यसको लागि स्थानीय तहमा यो गाउँघरमा चाहिँ किताबबाटै पढ्ने, गृह कार्य गर्ने, शिक्षकहरू फिल्डमा जाने, गृह कार्य दिने, आउने, यो प्रक्रिया नै राम्रो छ भन्नुहुन्छ हजुरको विचारमा?
हजुर हजुर, एकदमै एकदमै। यही भन्नुभएको छ अभिभावकजीहरूले पनि, टिभीबाट कतिखेर आउँछ के हुन्छ, कतिपयको घरमा हाम्रो घरमा टिभी नै छैन भन्ने कुरा गर्नुभएको छ।
हजुर।
टिभीबाट पठन पाठ जुन भइरहेछ यो प्रभावकारी देखिएको छैन यो भेगमा।
धन्यवाद सर। नमुना विद्यालयको रूपमा स्थापित हुन गइरहेको दङ्गिशरण गाउँपालिका वडा नम्बर 7 वुटनियामा रहेको जनता आधारभूत विद्यालयको समग्र भौतिक अवस्था र यो लकडाउनको विषम परिस्थितिमा विद्यार्थीमा पढाइप्रतिको रुचि जगाउन गरेको कार्य तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। पुरा भिडियो सामग्री हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद छ। यदि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला, जसले मेरा आगामी भिडियो सामग्री तपाईलाई तुरुन्त प्राप्त हुनेछ। धन्यवाद।